धेरै वर्ष त कहाँ भएको छ, 60 सालतिरको एसएलसी होला कि 57 58 सालतिर एसएलसी होला।
हरिवंश दाईकै भतिजी जस्तो लाग्छ।
राम्रो स्वर पनि मिठो रहेछ।
विद्यामा धनमा पुरा हुनु परे यो बाणी हरदम लिनु। विद्यामा धनमा पुरा हुनु परे यो बाणी हरदम लिनु। नारायण राम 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 भुल्न हुँदैन।
ए बुढाले त पैसा दिनु लागेछ, बुढाले पैसा दिनु लाग्यो।
स्वइच्छाले जन्मन्न कोही पाउन्न कोही मर्न, राम्रो कर्म गर्नै पर्छ पृथ्वीमा झर्न। ठान्न हुन्न मै सर्वस्व मै हुँ जान्ने गुन्ने, ईश्वरले हिसाब गर्छन् सबका पाप पुण्य। नारायण राम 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 बुझौ राम्ररी।
हे राम रे
धेरै धेरै धन्यवाद छ हजुरको शुभ। धेरै धेरै धन्यवाद छ गोवर्धन बुवालाई, हाम्रो समूहलाई भनेर सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद उहाँलाई, तालीले सम्मान गरौँ सबैजनाले।
हाम्रा गोवर्धन फुयलज्यूले हाम्रो समूहको भजनलाई मन पराएर रु 5000 प्रदान गर्नु भएको छ। उहाँलाई जोरदार तालीको साथमा सम्मान गरौँ। उहाँको जय जय होस्, सधैँभरि प्रगति हुँदै जाओस्, उन्नति हुँदै जाओस्। उहाँले फोहोर पनि 5000 रुपियाँ हाल्नु भएको थियो, अहिले फेरि पनि 5000 रुपियाँ हालिदिनु भएको छ। उहाँलाई दानीलाई हानि दुष्टलाई पुष्ट कहिले हुँदैन। हजुर, अरू कोहीको पनि मन छ भने आउनु होला है। यो पैसो भन्ने कुरो मोर्दा साथमा जाने कुरा होइन। फेरि हाम्रो 1000 रुपियाँ रणबहादुर बास्कोटाज्यूले पनि 1000 प्रदान गर्नु भएको छ यो भजन समूहलाई मन पराएर। ल है हजुर, गोजीतिर हात हाल्दै गर्नुहोला, हामी भजन भन्दै गर्छौँ। यहाँहरूले गरेको यो माया सम्झना हामी सधैँभरि सम्हालेर राख्नेछौँ। पैसाले कहिले पुग्दैन हजुर, मर्ने चोला जिन्दगी यस्तै हो। यहाँले दिनुभएको दान यही नै हो सर्वस्व भन्दै दान गर्ने दानदातालाई कहिले हानि नहोस् भन्दै हाम्रो यता गाउँपालिकाको अध्यक्षज्यूबाट पनि केही आउँछ, वडा अध्यक्षज्यूबाट पनि केही आउँछ, यो आउनै बाँकी छ। र भन्दै यहाँहरूलाई दान गर्न इच्छुक हुनुहुन्छ, यो खैँचडीमा ल्याएर राखिदिन सक्नुहुन्छ। जय होस् नारायण। हे राम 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 कति रमाइलो,